साँझ 7 बजेको योहो समाचारमा स्वागत छ। नमस्कार, म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रदेशका प्रमुख सचिव र मन्त्रालयका सचिव सङ्घबाटै जाने मन्त्री पण्डितको प्रतिक्रिया, अविश्वास गरेको भन्न नमिल्ने तर्क। चुहावट घटेसँगै विद्युत प्राधिकरणको नाफा पनि बढ्यो। गत आर्थिक वर्षमा 7 अर्बभन्दा बढी नाफा। चक्रपथको दोस्रो चरणको काम अझै सुरु हुन सकेन। सम्बन्धित निकाय समन्वय गर्नुको साटो आरोप प्रत्यारोपमा व्यस्त। विवादास्पद सुपुर्दगी विधेयक खारेजी माग गर्दै हङकङमा प्रदर्शन जारी। सहरलाई पातालमा नधकेल्न कार्यकारी प्रमुख लामको चेतावनी। र स्वीकार गरेको 3 घण्टापछि अमेरिकी दूतावासले दियो क्रिकेटर सन्दीपलाई भिसा। वेस्ट इन्डिज जानुअघि अमेरिका भ्रमण गर्ने। अब समाचार विस्तारमा। सरकारले प्रदेशका प्रमुख सचिव र प्रदेश मन्त्रालयका सचिव प्रदेश निजामतीबाट बनाउन नसकिने स्पष्ट पारेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले अन्तर्सम्बन्ध कायम राख्नका लागि पनि प्रदेशको प्रमुख सचिव र प्रदेश मन्त्रालयका सचिव सङ्घीय निजामती सेवाबाट नै व्यवस्था गरिनुपर्ने बताउनुभयो। सङ्घबाट पठाउने व्यवस्थाले प्रदेशलाई अविश्वास गरेको भन्न नमिल्ने र अधिकारमाथिको कुठाराघातको रूपमा पनि बुझ्न नमिल्ने तर्क गर्नुभयो।
अधिकारमाथि कुठाराघात गरेको, प्रदेशलाई अविश्वास गरेको अथवा अन्य ठाउँमा अविश्वास गरेको भन्ने हुँदै होइन। र पटक पटक हामीले भनेका छौँ कि छिमेकी देशको पनि अनुभव छ। हाम्रै छिमेकी देशको अनुभवमा विभिन्न प्रदेश र स्थानीय तहहरूमा सङ्घीय सरकारको 65% कर्मचारी सङ्घीय सरकारको छ।
समिति सदस्यहरूले कर्मचारी समायोजन ऐनमा भएको व्यवस्थाभन्दा भिन्न रहेर ऐन बनाउन नसकिने तथा केन्द्रबाट नै प्रमुख सचिव र सचिव पठाउने व्यवस्था राख्दा सङ्घीयताको सही कार्यान्वयन नहुने भन्दै संशोधन गर्नुपर्ने धारणा राखेका थिए। मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले प्रदेशका कतिपय कामहरू प्रतिनिधिमूलक रूपमा रहनुपर्ने भएकाले केन्द्रबाट नै प्रदेशका प्रमुख सचिव नियुक्त गर्ने व्यवस्था गरिएको बताउनुभयो।
र प्रदेश स्थानीय तह बिचको इन्टरलिङ्केज टुट्ने भएको हुनाले अथवा चाहिँ केन्द्रबाट जाने रकमहरूको बारेमा पनि अलिकति तल्लो तहसम्म जानको लागि पनि एउटा माध्यम चाहिने भएको हुनाले चाहिँ राखेको हुनाले यसलाई अहिले के अरे समायोजना 2075 अनुसार मिलान गर्न सक्ने अवस्था नभएको बेहोरा मैले निवेदन गरेँ।
समितिका अधिकांश सदस्यहरूले भने प्रदेशका सचिवहरू प्रदेश स्तरबाटै हुने विषयलाई अन्तर्सम्बन्ध नै सकिन्छ भन्न नमिल्ने भन्दै प्रदेशको प्रमुख सचिव र प्रदेश मन्त्रालयको सचिव प्रदेशबाट गर्ने व्यवस्था मिलाउनु पर्ने धारणा राखेका छन्। समितिले मंगलबार सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको 123 देखि 132 सम्मका विषयमा दफावार छलफल गरेको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 7 अर्बभन्दा बढी नाफा कमाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले सिंहदरबारमा आज पत्रकार सम्मेलन गरी आर्थिक वर्ष 2075-76 मा प्राधिकरणले 7 अर्ब 20 करोड नाफा कमाएको जानकारी दिनुभएको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा प्राधिकरणले 149% बढी नाफा कमाएको हो। 2074-75 मा प्राधिकरणले 2 अर्ब 90 करोड नाफा कमाएको थियो। प्राधिकरणले विद्युत चुहावटमा पनि उल्लेख्य रूपमा कमी ल्याएको छ। अघिल्लो वर्षभन्दा 5.13% विद्युत चुहावट घटेको हो।
आर्थिक वर्ष 2075-76 मा नेपाल विद्युत प्राधिकरणको खुद नाफा 7 अर्ब 20 करोड हुन आएको छ। जुन आर्थिक वर्ष 74-75 को खुद मुनाफा रु 2 अर्ब 90 करोडको तुलनामा 149%ले बढी हो। आर्थिक वर्ष 75-76मा विद्युत चुहावट 15.23% कायम भएको छ। 15.32% कायम भएको छ, जुन गत आर्थिक वर्षको 20.45% भन्दा 5.13%ले कमी हो।
ऊर्जा मन्त्री पुनले माथिल्लो त्रिशुली 3A तथा कावेली करिडोर लगायतका उत्पादनतर्फ 1, प्रसारणतर्फ 3 र वितरणतर्फ 34 गरी 38वटा रुग्ण आयोजना सम्पन्न भएको जानकारी दिनुभयो। उहाँले काठमाडौँ उपत्यकालाई ताररहित बनाउने अभियान अन्तर्गत भूमिगत तार बिछ्याउने काम छिट्टै सुरु गर्ने जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गर्न विदेशी लगानी नजुटे सरकारले आफै लगानी गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा मन्त्री भट्टराईले लगानी बोर्डबाट निजगढ विमानस्थलका लागि लगानी जुट्ने अवस्था नआए सरकारले निर्माण कार्य अगाडि बढाउने बताउनु भएको हो। उहाँले वैदेशिक लगानी नआए के गर्ने भन्ने चिन्तामा सरकार नरहेको भन्दै सरकार ब्याकअपमा बसेर काम गरिरहेको बताउनुभयो।
त्यसैले म यो मन्त्रालयमा आइसकेपछि मैले भने अब 25औं वर्षमा यसलाई, यो 25औं वर्षमा टेक्दैछ, अब 25औं वर्षमा यसको प्रोग्रेस हुन्छ र यसलाई शिलान्यास गर्ने ठाउँसम्म म पुर्याउँछु भने। त्यहाँ त रुखको समस्या छ, त्यहाँ बस्ती विस्थापनको समस्या छ, लगानीकै कुरा छ, अब डिटेल रिपोर्टकै कुराहरू छन्, यी सबै मलाई थाहा छ।
आगामी मङ्सिरसम्म निजगढ विमानस्थलको शिलान्यासको घोषणा गर्नुभएका मन्त्री भट्टराईले पूर्व तयारीका काम सम्पन्न गरेर शिलान्यास गरिने सरकारको योजना रहेको पनि बताउनुभयो। नेपाली प्राविधिकहरू पनि अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने भएकाले कर्मचारीहरूलाई विश्वास गर्नुपर्ने बताउनुभयो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले जनतालाई गुणस्तरीय खाद्यान्न सर्वसुलभ उपलब्ध गराउने विषयमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रश्न उत्तर कार्यक्रम अन्तर्गत सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै मन्त्री यादवले कालोबजारी रोक्ने र गुणस्तरीय खाद्यान्न सर्वसुलभ मूल्यमा उपलब्ध गराउने जिम्मेवारीमा सरकार कटिबद्ध रहेको बताउनु भएको हो। सबै प्रदेशका मन्त्री, महानगर, उपमहानगरपालिका लगायतका पदाधिकारीहरूसँग छलफल गरी योजना बनाएको भन्दै मन्त्री यादवले अनुगमन र कारबाही गरेको पनि जानकारी राख्न आग्रह गर्नुभयो।
जीहरूले चाहिँ अब जुन चिन्ता जाहेर गर्नुभएको छ त्यो जायज छ र त्यही मान्यजीहरूकै चिन्तालाई चाहिँ र आम उपभोक्ताहरूको चिन्तालाई चाहिँ गरेर सरकार चाहिँ योजना बनाएको छ, पहिलेदेखि नै योजना बनाएको छ र हाम्रो मन्त्रालय त्यसप्रति पुरै प्रतिबद्ध छ र जनतालाई चाहिँ अखाद्य होइन खाँदै खुवाउने हाम्रो योजना छ र यसमा चाहिँ कृषि मन्त्रालय पनि लागि परेको छ।
मन्त्री यादवले नेपालमा आयात हुने तरकारी तथा फलफूलमा 80% सम्म विषादी पाइएको भन्ने कुरामा सत्यता नभएको बताउनुभयो। मन्त्री यादवले सबै स्थानमा उच्चस्तरीय परीक्षण प्रयोगशाला नभएकोमा राजधानी ल्याएर परीक्षण गर्ने गरिएको दावी गर्नुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेत्र विक्रम चन्द नेतृत्वको प्रतिबन्धित माओवादी पार्टीका नेता तथा कार्यकर्ताहरू पक्राउ अभियान जारी छ। पार्टीका जिम्मेवार कमान्डरहरू नै समातिएपछि युद्धको तयारीमा रहेको भनिएको यो पार्टीको गतिविधि निष्क्रिय जस्तै भएको छ।
हिंसात्मक गतिविधि तथा चन्दा हिंसात्मक गतिविधि तथा चन्दा आतंक बढ्दै गएपछि गत फागुनमा सरकारले विप्लव नेतृत्वको नेकपा माओवादीलाई राजनैतिक प्रतिबन्ध लगाई कारवाही सुरु गरेको थियो। 5 महिनाको अन्तरालमा 698 जना नेता कार्यकर्ता पक्राउ परिसकेका छन्। हालसम्म प्रहरी पक्राउमा परेका मध्ये स्थायी कमिटी सदस्य हेमन्त प्रकाश ओली नै नेकपा माओवादीका सबैभन्दा ठूला नेता हुन्। पोलिट ब्युरो सदस्य भरत बहादुर बम, मोहन बहादुर कार्की सहितका नेताहरू अहिले पनि प्रहरीकै नियन्त्रणमा छन्।
थिएन, प्रहरीले वास्तविकता के हो त्यो कुरामा को खोजी गर्छ।
शरीरमा देखेको चोटहरू चाहिँ के हो?
होइन, तपाईँ त्यसरी त्यो सबै चिजहरूको हामीले किता कितामा त्यसको जवाब हामी दिँदैनौँ। हामी चाहिँ वास्तविक निष्कर्षमा नपुगेसम्म सबै विषयमा निक्लोको लागि आवश्यक प्रक्रियाहरू पुरा गर्छौँ।
उनको मोबाइलमा चाहिँ केही म्यासेजहरू, भिडियोहरू पनि भेटिएको भन्ने थियो।
होइन, मैले भने नि तपाईँको घटनास्थलमा भेटिएका शङ्कास्पद चिजहरू जसलाई निरूपण।
पछिल्लो समय विप्लव माओवादी आक्रामक स्थितिमा देखिएको छैन, ऊ रक्षात्मक अवस्थामा पुगेको छ। जिल्ला सेक्रेटरीदेखि जिम्मेवार नेताहरू पक्राउ पर्नु, कतिपय नेता कार्यकर्ताहरू नेकपामै प्रवेश गर्नुले विप्लव समूह थप शिथिल बनेको देखिएको छ। त्यसैले पनि वर्तमान समय सशस्त्र सङ्घर्षका लागि उपयुक्त समय नभएको कतिपय वाम विश्लेषकहरूको तर्क छ।
सम्मिलित भएर आएको गणतन्त्र हो नि, होइन? उहाँले चाहिँ यो गणतन्त्रको प्रयोग त बोलेर गर्नु पर्यो नि त, होइन? तपाईँले चाहिँ थोरै चाहिँ सानो मिलिसिया लिएर त्यसलाई बम पड्काएर समाजलाई आतङ्कित पारेर कुनै पनि राजनीतिक परिणाम आउँदो रहेछ भन्ने कुरा त हामीले लडेको चाहिँ यति ठुलो आन्दोलनले पनि त्यही शिक्षा दिइरहेछ भने तपाईँ फेरि त्यसैलाई दोहोऱ्याउँदै हुनुहुन्छ।
यसबीचमा वार्ता र सहमतिका लागि सरकारी र विप्लव समूह दुवैबाट कसरत भए पनि परिणाममुखी बनाउने कुनै गृह कार्य भएको देखिँदैन। सरकार समेत एकतर्फी रूपमा विप्लवप्रति दमनको नीतिमा केन्द्रित भएको देखिन्छ। अहिलेको अवस्थामा असन्तुष्ट पक्षलाई तर्साउने नभई फकाएर शान्त बनाउन सरकारले भूमिका खेल्न जरुरी छ। क्यामेरामा विजय ठकुराछीका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।
सरकारले सहकारीको नियमन गर्न कर्जा सुरक्षा कोषलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सहकारीभित्रको बेथिति रोक्न कर्जा सुरक्षा कोषलाई प्रभावकारी बनाउन लागेको बताउनु भएको हो। विगतमा सहकारी संस्थामा कर्जा सुरक्षा कोष र सूचना आदान प्रदान गर्ने व्यवस्था लागू गर्ने भनिए पनि हुन नसकेको भन्दै मन्त्री अर्यालले अब कर्जा सुरक्षाको काम प्रभावकारी रूपमा लागू गर्ने बताउनुभयो।
सहकारी नियमावली ल्याएर सहकारी नियमावलीले केही प्रबन्ध गरे अब नियन्त्रण गर्न पर्यो। हामीले त्यो कोसिस गरेका छौँ, कति सफलता प्राप्त हुन्छ थाहा छैन, तर के हो भने सचेत हुन पर्ने छ, सचेत हुन पर्ने छ भन्ने नै हो। अब तपाईहरुले एउटै मान्छे 19वटा संस्था बस्यो, धेरै संस्था बस्यो, बदनामित गर्यो, हिँड्यो। सहकारीको पनि रोग यही हो। त्यसको निम्ति सहकारी कर्जा कोष भाषण त धेरै पटक भए, व्यवहारको कारणले हामी यसपटक गर्छौँ।
मन्त्री अर्यालले सरकारको गरिब लक्षित कार्यक्रम पनि प्रभावकारी रूपमा अगाडि बढाउने जानकारी दिनुभयो। मन्त्री अर्यालले विगतमा गरिबको घरमा नपुगी कार्यालय र चौतारामा बसी गरिब तोक्ने कारणले सरकारको काम उपलब्धिविहीन भएको दावी गर्नुभयो। विगतको कमजोरी सच्याउँदै गरिब घर पहिचान गर्ने र सहायता उपलब्ध गराउने काम प्रविधि मार्फत हुने उहाँको भनाइ छ। काठमाडौँको चक्रपथ विस्तारको काम सुरु भएको वर्षौं भइसक्यो। चिनिया सहयोगमा भइरहेको सडक विस्तारको पहिलो चरणको काम सकिए पनि दोस्रो चरणको काम भने अझै सुरु हुन सकेको छैन। नेपाल पक्षका सम्बन्धित निकाय भने एकअर्कालाई आरोप प्रत्यारोप गर्दै अल्झिरहेका छन्। एक रिपोर्ट।
एकीकृत विकास योजना कार्यान्वयन नहुँदा सहरी विकासका थुप्रै कामहरू प्रभावित हुँदै आएका छन्। उपत्यकामा भइरहेको सडक विस्तारको काम लामो समयदेखि प्रभावित छ। सम्बन्धित निकाय भने एक अर्कालाई दोषारोपण गरिरहेका छन्। चिनिया सहयोगमा पहिलो चरणमा चक्रपथको कोटेश्वर कलङ्की खण्डको काम सम्पन्न भइसकेको छ। दोस्रो चरणमा कलङ्की महाराजगञ्ज चावहिल खण्डको विस्तार गर्ने सहमति छ, तर अहिलेसम्म डीपीआर समेत तयार भएको छैन। डीपीआर भएपछि मात्रै आयोजनाको लागत सम्पन्न हुने समय र यस सडक खण्डमा पर्ने पुलको संख्या लगायतका विषय टुङ्गो लाग्नेछन्।
छैन, अब डिजाइन नआइकन हामीलाई मिति चाहिँ तय गर्ने गाह्रो भइरहेछ। अब डिजाइन आएपछि अब त्यसमा डिजाइनमा राख्नुपर्ने आवश्यक कुराहरू राख्ने, त्यसपछि त्यसको लागत अनुमान निकाल्ने अनि फन्डको व्यवस्था गर्ने, त्यो पछि मात्रै हुन्छ। अब अहिले चाहिँ मुख्य प्रिलिमिनरी डिजाइन नै आएको छैन। अब हामीले डिजाइनको लागि नै प्रतीक्षा गरिरहेका छौँ, ताकिदा गरिरहेका छौँ।
तर सम्बन्धित निकायले काममा समयमै समन्वय नगर्दा लामो समयदेखि काम रोकिएको छ। यता चक्रपथ सुधार आयोजना आफैले गर्नुपर्ने साइट क्लियरेन्सको काम समेत सुरु हुन सकेको छैन। रुख काट्ने, विद्युतको पोल हटाउने, अनधिकृत संरचना हटाउने लगायतका काम नेपाल पक्षले गर्नुपर्ने काम हो। आयोजनासँगै विद्युत प्राधिकरण र वन विभागले पनि काममा विलम्ब गरिरहेका छन्। चक्रपथ सुधार आयोजनाले भने सम्बन्धित निकायमा पहिले नै पत्र पठाइसकेको बताउँछ।
चाहिँ सुरु भएको छ कामहरू चाहिँ। अब अहिले अब रुखहरूको लागि चाहिँ वन विभागसँग समन्वय गरेर चाहिँ रुखको काउन्टिङ गरेर त्यसमा चाहिँ टाँचा लाउने कामहरू भएको छ। त्यसपछि अब त्यसको अब डिटेल कस्टहरू निकालेर चाहिँ रुखहरू चाहिँ हटाउने, रुख काट्ने त्यो चाहिँ अब वन विभाग मार्फत हामी चाहिँ हाम्रो गर्ने योजना छ। त्यस्तै अब प्राधिकरणको लागि पनि अब पुलहरू सार्नेको लागि हामीले चाहिँ प्राधिकरणलाई आवश्यक पेशकी रकमहरू, बजेटहरू व्यवस्था गरेर चाहिँ प्राधिकरणलाई छिटोभन्दा छिटो काम गर्न हामीले उहाँहरूलाई चाहिँ ताकिदा गरिरहेका छौँ।
कलङ्की महाराजगञ्ज चाबहिल सडक खण्ड अन्तर्गत कतिपय स्थानमा प्रहरी चौकी लगायत सरकारी संरचना समेत हटाउनु पर्ने अवस्था छ। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथको केही खण्ड समेत भत्काउनु पर्ने अवस्था छ। साइट क्लियरेन्सको काम रोकिएकै कारण पहिलो चरणमा समेत निर्धारित मितिमा काम पूरा हुन सकेन, जसका कारण सर्वसाधारणले सडक जाम र वातावरणीय प्रदूषणको शास्ति खप्न बाध्य छन्। दोस्रो पक्षलाई दोष देखाएर पन्छिने प्रवृत्तिले विकासका गतिविधिहरू नै अलपत्र परेका छन्। क्यामेरामा विजय ठकुराठीका साथमा सम्वेक बस्नेत, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। आज 1000 रुपैयाँले बढेर 71,000 रुपैयाँ पुगेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आजको मूल्य नेपाली बजारमा अहिलेसम्मकै उच्च हो। यसअघि सोमबार सुनको मूल्य 70,000 रुपैयाँमा कारोबार भएको थियो। महासंघका अनुसार मङ्गलबार तेजाबी सुनको मूल्य पनि प्रति तोला 1000 रुपैयाँले बढेर 70,700 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी पनि प्रति तोला 835 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। आर्थिक समाचारमा अब पालो कम्पनी गतिविधिको।
नेपाल नागरिक उड्डयन प्राधिकरणले चालु आर्थिक वर्ष 2076-77 को लागि 46 अर्बको बजेट ल्याउने तयारी गरेको छ। व्यवस्थापनले तयार पारेको उक्त बजेट सञ्चालक समितिमा छिट्टै प्रस्ताव पेश गर्ने तयारीमा रहेको प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरण अन्तर्गतको राष्ट्रिय गौरवको आयोजनालाई मुख्य प्राथमिकतामा राखेर उक्त बजेट ल्याउने तयारीमा रहेको छ। आर्थिक वर्ष 75-76मा 45 अर्ब 17 करोड 56 लाख रुपियाँ बजेट कार्यान्वयन गरेको प्राधिकरणले चालु आर्थिक वर्षमा केही रकम वृद्धि गरी बजेट ल्याउने तयारी गरिरहेको छ। अरुण भ्याली हाइड्रोपावर डेभलपमेन्ट कम्पनीले खुद नाफा अघिल्लो वर्षको तुलनामा 149.42%ले वृद्धि गर्दै 5 करोड 32 लाख 87 हजार रुपियाँ आर्जन गरेको छ। सरकारले हाइड्रो पावर कम्पनीहरूलाई 15 वर्षसम्म भने विभिन्न छुट दिँदै आएको छ। कम्पनीहरूले 15 वर्ष पुगेपछि सरकारलाई तिर्नुपर्ने कर तथा रोयल्टी बढ्न जान्छ। 15 वर्षसम्म भने सरकारले विभिन्न छुटहरू दिएको हुन्छ, जसका कारण अरुण भ्यालीले अघिल्लो वर्ष 13,60,000 रुपियाँ मात्र रोयल्टी तिरेको थियो भने यस वर्ष 81,11,000 रुपियाँ रोयल्टी बुझाएको छ। गरिमा विकास ब्याङ्कले गत आर्थिक वर्षको चौथो त्रैमासमा आइपुग्दा 59 करोड 32 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो तथ्याङ्क अघिल्लो आर्थिक वर्षको तुलनामा 26.32%ले बढी हो। ब्याङ्कको चुक्ता पुँजी पनि 10%ले बढेर 2 अर्ब 78 करोड 83 लाख रुपियाँ कायम भएको छ। साना किसान लघुवित्त वित्तीय संस्थाले आर्थिक वर्ष 2075-76 को चौथो त्रैमासिक प्रतिवेदन सार्वजनिक गरेको छ। लघुवित्तले यो त्रैमासमा 49 करोड 10 लाख 24 हजार रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 24.92%ले धेरै हो। गत आर्थिक वर्षमा साना किसानले 39 करोड 30 लाख 63 हजार रुपियाँ नाफा आर्जन गरेको थियो।
हिमालयन जनरल इन्सुरेन्सले आर्थिक वर्ष 2075-76 को चौथो त्रैमाससम्ममा 19 करोड 85 लाख रुपियाँ नाफा कमाएको प्रतिवेदन सार्वजनिक गरेको छ। यो अघिल्लो वर्ष यसै अवधिको भन्दा 40.10%ले धेरै हो। अघिल्लो वर्ष हिमालयनले 14 करोड 16 लाख रुपियाँ खुद नाफा कमाएको थियो। कम्पनीको बीमा कोषको आकार पनि 26.55%ले बढेर 47 करोड 30 लाख रुपियाँ कायम भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। हङकङकी कार्यकारी प्रमुख क्यारी लामले सरकार विरोधी प्रदर्शनकारीलाई सहरलाई पातालतर्फ नधकेल्न चेतावनी दिएकी छन्। आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै कार्यकारी प्रमुख लामले प्रदर्शनका कारण हङकङ खतरनाक अवस्थामा पुगेको भन्दै प्रदर्शनका क्रममा भएका हिंसाले सहरलाई पातालतर्फ धकेलेको बताएकी हुन्। प्रदर्शनकारीहरूले हङकङको अन्तर्राष्ट्रिय विमानस्थल कब्जामा लिएर अवरोध सिर्जना गरेको भोलिपल्टै कार्यकारी प्रमुख लाम सञ्चारकर्मीमाझ उपस्थित भएकी हुन्। निकै भावुक रूपमा प्रस्तुत भएकी लामले हङकङवासीलाई आफ्नो मतभेद एक ठाउँमा राखी सहरबारे सोच्न आग्रह गरेकी छन्। प्रमुख कार्यकारी लामले नियम कानुन अनुसार सहरलाई सुरक्षित र अर्थव्यवस्था सुदृढ बनाउने आफ्नो जिम्मेवारीप्रति प्रतिबद्ध रहेको स्पष्ट पारेकी छन्। यता धरनामा बसेका सयौं प्रजातन्त्र समर्थक प्रदर्शनकारीहरू विमानस्थलबाट बाहिर निक्लिएपछि विमानस्थल पुनः सञ्चालनमा आएको छ। हङकङमा विगत 10 हप्तादेखि प्रदर्शन भइरहेको छ। सुरुमा विवादास्पद सुपुर्दगी विधेयक खारेजीको माग गर्दै भएको प्रदर्शनले अहिले सरकार विरोधी प्रदर्शनको रूप लिएको छ। सरकारले विधेयक स्थगित गरे पनि उनीहरूले यसको खारेजीको माग गरेका छन्। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले अमेरिकाको भिसा पाएका छन्। आज बिहान भिसा दिन अस्वीकार गरेको अमेरिकी दूतावासले 3 घण्टापछि सन्दीपलाई भिसा दिएको नेपाली टिमका व्यवस्थापक रमन सेवाकोटीले जानकारी दिएका हुन्। यसअघि सन्दीपले क्यारेबियन प्रिमियर लिग CPL 2019 खेल्न अमेरिका हुँदै जानका लागि मंगलबार काठमाडौँ स्थित अमेरिकी दूतावासमा भिसा अप्लाई गरेका थिए। सबै कागजात समावेश गर्दा गर्दै पनि आफूलाई भिसा नदिएकोमा अचम्म लागेको भन्दै सन्दीपले ट्विटरमा पोस्ट गरेका थिए। दोस्रो सिजन CPL खेल्न लागेका सन्दीप यसपटक बार्बाडोस टाइटन्समा 78 लाख रुपियाँमा आबद्ध भएका थिए। लिगका लागि सन्दीप सेप्टेम्बर पहिलो साता वेस्ट इन्डिज पुग्ने कार्यक्रम छ। त्यसअघि सन्दीपले अमेरिका भ्रमण गर्न चाहेका थिए। काठमाडौँमा आयोजना हुने तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलका लागि नेपालले प्रारम्भिक चरणमा 30 खेलाडी छनौट गरेको छ। आज मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले यसअघिदेखि अभ्यासमा रहेको 46 जना खेलाडीबाट 16 जना खेलाडीलाई घर फर्काउँदै 30 जना खेलाडी छनौट गरेका हुन्। सशस्त्र प्रहरी बलको हलचोक स्थित मैदानमा हुने खेलमा नेपाली युवा टोलीले जित हात पार्ने लक्ष्यसहित अभ्यास गरिरहेको प्रशिक्षक श्रेष्ठले बताएका छन्। साउन 19 गतेदेखि जावला खेलमा अभ्यास सुरु गरेका युवा टोलीको सुरुवाती 10 दिनको अभ्यासमा प्रशिक्षक श्रेष्ठ सन्तुष्ट देखिन्छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। प्रदेशका प्रमुख सचिव र मन्त्रालयका सचिव सङ्घबाटै जाने मन्त्री पण्डितको प्रतिक्रिया, अविश्वास गरेको भन्न नमिल्ने तर्क। चुहावट घटेसँगै विद्युत प्राधिकरणको नाफा पनि बढ्यो। गत आर्थिक वर्षमा 7 अर्बभन्दा बढी नाफा। चक्रपथको दोस्रो चरणको काम अझै सुरु हुन सकेन। सम्बन्धित निकाय समन्वय गर्नुको साटो आरोप प्रत्यारोपमै व्यस्त। विवादास्पद सुपुर्दगी विधेयक खारेजी माग गर्दै हङकङमा प्रदर्शन जारी। सहरलाई पातालमा नधकेल्न कार्यकारी प्रमुख लामको चेतावनी।
र अस्वीकार गरेको 3 घण्टापछि अमेरिकी दूतावासले दियो क्रिकेटर सन्दीपलाई भिसा। वेस्ट इन्डिज जानुअघि अमेरिका भ्रमण गर्ने। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहोखबर.com मार्फत पनि हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।